हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई। मैले फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। हामी सम्पूर्ण साथीहरूलाई अझै पनि थाहा नभएको हुनसक्छ, हामीले हरेक विभिन्न किसिमका सफ्टवेयरहरू युज गरिरहेका हुन्छौँ आफ्नो एन्ड्रोइड सेटमा र सफ्टवेयरहरू एकातिर हामीले युज गरिरहेका हुन्छौँ भने अर्कोतिर हाम्रो इटर्नल स्टोर युज भइरहेको हुन्छ। अर्थात् सफ्टवेयरले आफू अगाडि सफ्टवेयर चलिराख्दाखेरि पछाडि हाम्रो डिभाइस मेमोरी सफ्टवेयर चलिराख्दाखेरि विभिन्न ब्याकअप फाइलहरू बनेर मेमोरी फुल गरिरहेको हुन्छ, जसले गर्दा हाम्रो मेमोरी फुल भएर हामीले आफूले आवश्यक मन परेको आवश्यकता अनुसारको सफ्टवेयरहरू इन्स्टल गर्न सक्दैनौँ, आवश्यकता अनुसारको म्युजिक, भिडियोहरू, फोटोहरू सुट गर्न, खिच्न, डाउनलोड गर्न सक्दैनौँ र हामी यही समस्यामा रहिरहेका हुन्छौँ र हामीलाई नलेज नभएको हुनसक्छ साथीहरू, जसका लागि मैले आज त्यही विषयमा रहेर मैले यो भिडियो बनाएको छु। सर्वप्रथम हामीले यसका लागि कसरी यो आफ्नो डिभाइस मेमोरी कसरी बढाउने र त्यो ब्याकअप गरिएका डाटाहरूलाई कसरी डिलिट गर्ने भन्ने विषयमा म सिकाउन गइरहेको छु। सर्वप्रथम हामीले यसका लागि सेटिङमा जानुपर्ने हुन्छ। मैले सेटिङमा क्लिक गरेँ र सेटिङमा क्लिक गरिसकेपछि यहाँ मेरो सेटिङ पेज खोलियो र मैले यहाँ स्टोरेज खोज्नुपर्ने हुन्छ र मैले स्टोरेजमा पनि गएँ। स्टोरेजमा गइसकेपछि मेरो डिभाइस स्टोरेज 8 GB को हो भने मेरो यहाँ 7.53 GB use भइसकेको छ। मैले र मेरो SD card 3.69 GB रहेको छ, अर्थात् 4 GB को यो मेरो मेमोरी SD कार्डको। र मैले यसको लागि म भिडियोसँग सम्बन्धित विषयमा जान चाहन्छु। मैले इटर्नल स्टोरमा क्लिक गरेँ, डिभाइस मेमोरीमा क्लिक गरेँ मैले र यसमा तपाईहरुले देख्न सक्नुहुन्छ मेरो 8 GB total space, 8 GB को मेमोरी कार्डमा मेरो एभाइलेबल 481 MB रहेको छ र सिस्टमले यस्तै लिएको छ 3.28 GB र युज स्पेसले लिएको छ 3.81 GB र अदरमा रहेको छ 169 MB र मेरो चेज डाटामा रहेको छ 281 MB। हामी अन्त कतै जानु पर्दैन, हामीले यो चेज डाटामा जानुपर्ने हुन्छ। मैले चेज डाटामा क्लिक गरेँ। हेर्नुहोस्, हामीले यो 281 MB हाम्रो यही हामीले विभिन्न किसिमका सफ्टवेयरहरू, विभिन्न किसिमका पेजहरू खोलिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो ब्याकअप डाटा बनेर हाम्रो स्पेस लिइरहेको हुन्छ यो सफ्टवेयरहरूले। त्यसैले साथीहरूले यो चेज डाटामा गएर यसलाई डिलिट गर्दा हुन्छ। मैले डिलिट गरेँ। हेर्नुहोस्, मेरो 481 MB अब कति बढ्छ त। मैले चेज डाटा डिलिट गरिसकेपछि 481 MB हेर्नुहोस् चेज डाटा मैले 281 समथिङ कति थियो, हेर्नुहोस् 400बाट 759 MB रहेको छ। यसरी हामीले हाम्रो इटर्नल स्टोरलाई वृद्धि गर्न सक्छौँ, अर्थात् बढाउन सक्छौँ। साथीहरू, अति नै राम्रो छ यो सिस्टम। हजुरहरूले युज गर्नुभयो भने हजुरहरू पनि यस भिडियोबाट सेटिस्फाई हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। हवस् त साथीहरू, यदि हजुरलाई मन पर्यो भने भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले सानोतिनो कुराबाट हजुरहरूलाई फाइदा पुर्याउने उद्देश्यले सानोतिनो कुराहरू मात्र लिएर आउने गरेको हुन्छु। हवस् त यस।